ल जम्मा 300 रुपियाँमा यहाँ चाहिँ क्रिकेट बल 4वटा पनि पाउँदो रहेछ है। लास्टै सस्तो सस्तो छ है गाइस यहाँ चाहिँ सामानहरू। त्यो चाहिँ धाइसम्म केही किनिनँ, एउटा त्यो गिम्बल राख्ने ब्याग चाहिँ किनेँ होइन, अरू केही पनि किनिनँ है गाइस। यस्तै छ। अब चाहिँ ठ्याक्क हामी नोन्सन सिजाङतिर जान्छौँ है। अगाडि देखेको चाहिँ नोन्सन सिजाङ हो है। हेलो अन्यङ हासेयो, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है त गाइज। अनि आज चाहिँ शनिबार, हामी चाहिँ कता जाँदैछौँ? नोन्सान बजार जाँदैछ। आजको चाहिँ मौसम एकदम रमाइलो छ, शीतल शीतल छ होइन। अनि हामी यो हाम्रो कम्पनीको नजिकैको बस स्टेसनबाट नोन्सान जाँदैछौँ। बस पाइयो भने बसमा जान्छौँ। आज चाहिँ यस्तो हावा लागिरहेछ, मेरो कपाल उडाएर हौ, उसै त तक्लो भइरहेको छु होइन। कपाल झरेर त्यो माथि हावा लाग्दाखेरि त ल के हो, पुरै तालु पो देखिन्छ त। केस ओइल लाउनु पर्ने जस्तो छ हौ। कस्तो हावा लागेको यार। के छ तिम्रो खबर? उसको पनि तालु देखिन्छ, त्यही भएर ऊ त क्याप लाएर आइरहेछ है गाइस। मेरो त यहाँसम्म खुइलिसक्यो के हो, किन होला यार यस्तो। हामी चाहिँ बस स्टप नेरी आइपुग्न लाग्यौँ है त।
गइन् जाऊँ, कहिले काहीँ हिँड्नु पनि पर्छ।
कहिलेकाहीँ हिँड्नु पनि पर्छ, हिँडेर जाने त। के छ विचार पेनमुदेसम्म?
जाऊँ के सर जाऊँ। ओइ साथीहरू, भाइ
ल है साथीहरू, के भन्नु छ?
मेरो साथीको च्यानल चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
बस स्टप आइपुग्यो है गाइज। हामी बस कुर्ने ठाउँ बस स्टप आइपुग्यो। बस चाहिँ कतिखेर आउँछ थाहा छैन है, बस कुरेर बस्नु पर्यो।
आउँदैन भने के आउँछ?
यो बस स्टप।
क्यामेरा।
हिँड्दै जाने त, हिँड्दै जाने हो? हँ?
यहाँको बस त गइसक्यो, एक घन्टा मात्रै अझै लाग्छ क्या।
जाउँ न त, हिँड्दै जाउँ। अब चाहिँ हामी हिँड्दै जान्छौँ है। अब बस कतिखेर आउँछ थाहा छैन। आज शीतल शीतलै छ, त्यही भएर धेरै टाढा नि होइन यहाँनिर चाहिँ, त्यहाँबाट फेरि अर्को बस पाइन्छ, नोन्सान जाने बस पाइन्छ। त्यही भएर अब हामी हिँड्दै जान्छौँ। हिँड्दै जाउँ न त, के भएर रमाइलो हुन्छ। आज गर्मी पनि छैन, त्यही भएर हिँड्दा नि केही फरक पर्दैन। हिँड्दै जाउँ, एक्सप्लोर गर्ने हो नि त कोरिया। अब के भयो अरे?
तिम्रो ब्लगमा होइन,
म त केही बोलिनँ त।
तिम्रो ब्लगमा होइन, त्यस्तो ह्यान्डसम देख्यो भने त लाइक गरेर मलाई।
ओ हो यार, यस्तो ह्यान्डसम अब अर्कोसँग ल पर्छ नि त साथी।
के देखाएर पठाउँछ
पट्टो पट्टो। अब कोरियामा आएर 3 लाख कमाउने गोर्खे पो हो त यार, क्या सानो मान्छे हो र होइन।
अब 4 लाख कमाउनेमा जान्छु भन्दै
4 लाख कमाउनेमा जाने रे। अब पीडित भनेको त हामी दुइटा मात्रै हो, थेनो ग्रुप, हाम्रो डिपार्टमेन्ट थेनो लो होइन। हाम्रो चाहिँ ओटी सोटी पनि हुँदैन। यिनीहरू चाहिँ पूजा सारामहरू हो। यिनीहरू चाहिँ ओटी दिनका दिन गरेर पैसा कहाँ राख्ने राख्ने भइरह यिनीहरूलाई। मलाई राख्ने त्यो भन्छु, दिँदै दिँदैनन्, बरु बाटोमा भन्छु राख्ने दिन्न भन्छन्। के गर्ने यार, हामीलाई दिनु नि अलिअलि है, हामी राखिदिन्थ्यौँ। मलाई पनि खाँचो छ यार, 2-4 लाख फालिदियो क्या मुखमा, लाऊ तिमीहरू खाऊ भनेर।
पैसा ही पैसा होगा।
रमाइलो भइरहेछ है गाइज। यहाँ चाहिँ बाटोमा कोही पनि हुँदैन, नेपालमा भइदियो है शनिबार चाहिँ यहाँ 10 जनासँग अहिले ठोकिसकेको हुन्थ्यो होला होइन बाटो हिँड्दाखेरि। यहाँ चाहिँ चरा मुसो केही देखिँदैन, देखिने भनेको यही नेपालीहरू विदेशीहरू हो। के हो यस्तो? I also don't know. Of course we are Nepali. हामी चाहिँ बाटोमा देखेको फुल टिपिहाल्छौँ है त गाइज। ओए नेपाली, खै त फुल टिपेको? बाटोभरि फुल नै फुल छ यार, जताततै। नटिपी मनले नै मानेन, त्यही भएर मैले एउटा फुल टिप्दिएँ। यो फुल चाहिँ उसको लागि है।
बहुत तेज हो रहा है।
खासमा आज चाहिँ बसमै जाने भनेर बसेको बिहानबाट होइन। ऊ चाहिँ हाम्रो काकाओ म्याप हेर्ने मास्टर, उसले हेर्दा हेर्दा कुराउँदा कुराउँदा लास्टमा चाहिँ बस नै छुटिसकेछ।
म होइन क्या, चौधरी साहब, हाम्रो चौधरी साहबले गर्दा
चौधरी साहब पछाडि छन् है। जे होस् हाम्रो बस नै छुट्यो,
बस आउँदै थियो, बस आइसकेको थियो, भात खाँदै थियो साथी, अनि त्यही भएर चाहिँ ढिलो भयो।
ठिकै छ त। अब हिँड्दै जाने केही छैन, जिन्दगानी आज बिदा नै हो। कोठामा बसेर मोबाइल मात्रै चलाउनु भन्दा त हिँड्नै ठिक हो नि त। ठिकै छ होइन र?
म आज कति धेरै हप्तापछि आज रिफ्रेस फिल भइरहेको छ मलाई।
आज अलि शीतल छ क्या, त्यही भएर हावाले चाहिँ मेरो यो भोइस कस्तो कस्तो सुनिरहेछ होला यार,
शीतल पनि छ, हिँड्यो गुरुर गुरुर आवाज आइरह होला।
त्यो ब्याकग्राउन्डमा आउँछ क्या। हिँड्दैछौँ है हामी त्यो बाटोमा।
के हो यार, पोखरी हो।
धान रोप्ने हो कि, धान रोप्नलाई सुसार हुँदैछ क्या, पानी हालेर धान रोप्नलाई पानीहरू राखिराख क्या अहिले। अब यस्तो छ है। चुराके दिल मेरा कहाँ चली रे, कोरिया चली।
के हो, गोरिया चली, गोरिया चली हो कि गोरिया?
तिमीलाई गीतै आउँदैन यार, कोरिया चली हो के।
कैसा लगा मेरा मजाक?
गर्मी महिनामा चाहिँ होइन गाइस, यो कालो मान्छेहरू चाहिँ होइन, जाडो महिना आयो भने चाहिँ लास्टै खुसी हुन्छन् होइन। अनि यो गर्मी महिना आउनु लाग्यो भने चाहिँ सबभन्दा दुःखको कुरा हुन्छ नि गाइस यार।
कालो भइसक्यो हेर,
बल्ल तल्ल गोरो हुन लागेको हुन्छ यार, फेरि गर्मी महिना आइदिन्छ यार, फेरि कालो भइहाल्यो नि। ऊ पनि कालो कालो नै छ होइन, म त झन् अब कल्लु नै भइहालेँ, ऊ पनि
कालो भइसक्यो।
म पनि अलिअलि कालै हुन थालेँ हो, धेरै
अब जाडो महिना नै ठिक छ है, यो गर्मी त काम छैन है।
काम गर्यो।
एउटा गीत सुनाइदेऊ नि त ल।
कुन गीत अस्तिको जस्तो
ल चौधरीको गीत सुनिदेऊ न त।
के भन्नु
दामी गाउनु
तुजुको पछि के हो? अलि रुचोले गाउ न मलाई।
माइक यता देऊ न
भयो यार, छोडिदेऊ भयो यार, पर्दैन।
प्लिज प्लिज सर, sir
प्लिज सरलाई एउटा गीत सुनिदिउ न त, हजुरको गीत जाओस् ल।
ओ म के भन्नु, ल भोजपुरी गाना सुनाइदिउँ न।
ल गीत जाओस् न त सर हजुरको।
sir please.
तू लगाबेलु जब लिपस्टिक, हिलेला साला डिस्ट्रिक्ट, जिल्ला टप लागेलु, हाय हाय कमरिया कमरिया
कम्मरिया
हाम्रो बिहारी भाइ
करेला पालप लाली टप लागे।
डान्स पनि जाओस् न त।
के भन्नु होइन
अफकोर्स he is कहाँ हो अरे उसको घर?
बिहारी,
He is Bihari होइन, त्यही भएर उसलाई त्यही पिटीवाला मात्रै गीत आउँछ है, कम्मरिया मात्रै, अरू आउँछ गीत?
बिहारबाट आएको हाम्रो बिहारबाट आएको बिहारी हाम्रो, तर मधेसमा आएर सेटल भएपछि होइन,
हो। ओइ तिमीलाई लास्टै उडाइरह यार उसले यार।
हो यार, म के भन्नु,
मैले होइन हावाले हो।
हावाले त कपाल मात्रै हो होइन। अಯ್या पेट दुखिसक्यो यार हाँस्दा हाँस्दा मेरो त।
तिमी गफले उडाइरहेको। अब हामी आइपुग्न बाँकी।
धेरै नहसाउ, अब चाहिँ आइपुग्न आइपुग्न लाग्दैछ है। ऊ बिल्डिङ देखिसकेको छ पारिपट्टि।
अब यस्तो छोटो मोटा
हामीले चाहिँ एकजना विदेशी भेटाएको छ होइन। विदेशीको घर चाहिँ कहाँ हो? विदेशी हजुरको घर कहाँ हो? हजुरको घर कहाँ हो? हाम्रो यो भ्लगमा के भन्न चाहनुहुन्छ?
छाङ्जो छाङ्जो हजुर। अरे
ओ नेपाली पो हो। ओ my God, helmet खोइ, हेलमेट हेलमेट। हामी ट्राफिक पुलिस हो, हेलमेट खोइ। हामी कोरियाको ट्राफिक हो है, हेलमेट देऊ नत्र जान दिँदैन यहाँबाट।
ए पाँचमा
ओए 5 मान निकाल, 5 मान।
केटाहरू हिँडेर
आज हामी हिँडेर आइदियो कि, तिमीलाई भेट हुन्छ भनेर हामी हिँडेर आइदियौँ कि भ्लग बनाउनु पर्छ भनेर।
फेरि पर उयसमा पर्खेर बसिरहेको है।
उसले त होइन यस्तो खतरा स्कुटर किनेको छ होइन, उसको चाहिँ होइन, ऊ चाहिँ खलासी हो यो स्कुटरको होइन।
फेरि हो।
यो स्कुटीको मालिक चाहिँ अर्को नै छ है गाइस, ऊ चाहिँ यसो अब कहिलेकाहीँ चलाउन पाउँछ जे भए पनि। ल बाई यता दोस्त, हामी गयौँ, पछि भेटौँला।
Okay okay.
A few moments later.
अब चाहिँ हामी बल्ल अलि सहरको छेउछाउमा आएको जस्तो फिल भइरहेछ है गाइस, होइन त? आइपुग्न लाग्यो अब चाहिँ। हावाले यस्तो हानिरहेछ हौ आज त, ल के खै कति छ हौ टाइम अझै, कतिखेर बल्छ हौ? धेरै बेर कुर्नुपर्छ यार यो बाटो क्रस गर्नलाई नि। यहाँनिर पनि ऊ हुनुपर्ने के आकाशी पुल है, ऊ त्यहाँ माथि चाहिँ छ, यहाँ छैन भने ल।
ऊ त्यहाँ चाहिँ छ क्या फेरि। यहाँ नि भएको भए कस्तो मजा आउँथ्यो, कुर्नै पर्दैन थियो।
बहुत तेज हो रहा है।
दौडेर फेरि।
फेरि मान
Of course we are Nepali भन्नलाई।
दौडिरहेछ अनि अफकोर्स we are Nepali. हामी चाहिँ जेब्रा क्रसिङ।
यार यहाँ हेर त अहिले
ल बस आइदिएछ ल यतिखेर।
अघि चाहिँ 15 नम्बर यही हो आउनुपर्ने।
त्यही हो, तिम्रो हेराइको चाहिँ अलिक विश्वास लाग्न छोडे मलाई अबबाट।
15 नम्बर यही आउनुपर्ने। त्यहाँ चढ्न दिने
केही छैन, अब त्यो माथिबाटै चढ्ने गरिसक्यो।
मुख देखाएर
बस पनि छुट्टियो। अब यनमुदे पनि आइपुगिसक्यो नि त। यतैबाट जाँदो रहेछ त, मैले त यतापट्टि भन्नु ठानिरहेको त।
हेर्नु त्यो जान्छ
अनि त्यहाँनिर बस स्टपमा बस्ने भन्दै थियो त फेरि, उसलाई पनि थाहा छैन क्या फेरि।
किन
त्यही भएर त बस छुट्यो थाहा पाएको मान्छे।
अघि तिमीहरू
त्यही भएर होइन, अरूको भर पर्नु भनेको त यस्तै हुँदो रहेछ गाइस। आजबाट एउटा लेसन सिकेको छु मैले भन्ने थिएँ क्या फेरि।
हो हो
केही छैन, उयो बिल्डिङभन्दा पछाडिपट्टि छ नि त बस स्टप, त्यहीँबाट चढ्ने हो क्या भाइ। तिमीलाई म पुऱ्याउँछु के
हस् दाजु।
के मेरो भाइ। अब चाहिँ हामी यनमुदे आइपुगिसक्यौँ है गाइस। अब अलिकति अगाडिबाट चाहिँ नोनसान जाने बस लाग्छ, बस स्टप छ त्यहाँनिर। चाहिँ एउटा हाम्रो साथी कुरेर बसिरहेको छन्, एउटा साथी कुरेर बसिरहेको छन्।
मेरो त टोपी लगाएर
अब उसलाई भेटेर अनि हामी त्यहाँबाट नोनसानसम्म जान्छौँ। आज चाहिँ हावाहुरी लागिरहेको छ, तर शीतल त भइरहेछ, कपाल उडाएर चाहिँ हैरान भइरहेछ क्या गाइज। त्यही हो।
कत्रो पानी खानु मन लाग्यो यार, पानी खानु मन लाग्यो।
वाउ, बुद्धम शरणम गच्छामि। Buddha was born in Nepal है गाइज।
के हुन्छ
बुद्ध भगवानको मूर्ति रहेछ यहाँ पछाडि।
डेनी
मैले त यहीँ देखाएँ होला कोरियामा, अरू त देखाएको थिइनँ खासै। जताततै यस्तो बाहेक केही छैन हो, क्रिस्चियन चर्चहरू मात्रै छ क्या धेरै।
डेनी होला।
देनी खै त, देनी भन्ने साथी यहीँ कुरेर बसेको छु भन्दै थियो, अब कता छ ऊ फेरि। ए बस स्टपमा कुर्छौँ हामी बस, अनि त्यसपछि यहाँबाट नोनसान जान्छौँ। अब अहिले त गर्मी गर्मी हुन थाल्यो हौ फेरि। ओ डल्लो मान्छे, फाइनल्ली हाम्रो यहाँ डल्ले भाइसँग भेट भएको छ। के छ खबर तिम्रो? धेरै भयो नदेखेको। ठिक छ, भ्लग होइन भिडियो।
भ्लग बनाउँदै हो।
जिम हान्ने त ऊ चाहिँ हाम्रो बडी बिल्डर है गाइज, खतरा जिम हान्ने, दिन रात नभनी, रुगा खोकी पानी असिना केही नभनी होइन, निरन्तर आफ्नो डेस्टिनेसनमा पुग्नको लागि मेहनत गरिरहेछन् होइन साथीको।
बाट थाक्यो।
त्यही हो होइन त। अब चाहिँ हामी यहाँ बस कुर्छौँ, अनि बस आएपछि नोनसानसम्म जान्छौँ। बस आयो है गाइज फाइनल्ली। अब हामी चाहिँ बसमा सरर जान्छौँ। फाइनल्ली हामी चाहिँ नोनसान आइपुग्यौँ है गाइज। अब हामी नोनसान आइपुग्यौँ, यहाँबाट हामी अब बजारतर्फ लाग्छौँ। आज चाहिँ हामी खासमा सामान लिन आएको हो। हामी एक हप्ता खाने सामान चाहिँ शनिबार आइतबार लिएर आउँछौँ, अनि एक हप्ताभरिलाई खान्छौँ होइन। अरू टाइममा त आउनु मिल्दैन नि त, अनि त्यही भएर खासमा आएको चाहिँ। भन न कसलाई?
ह्यान्डसम देख्यो यार ज्याकेटमा, मैले यो ज्याकेटमा हेर कस्तो
ओ राम्रो देखाएको छैन यार, राम्रो देखाएको छ, राम्रो ह्यान्डसम गाई, कोरियन जस्तै देखिया छ भनिदिएको त साथी मक्ख है फेरि।
कोरियन। ए
हामी नोनसान बजार जाँदैछ अब चाहिँ होइन। नोनसान एरियामा कोही हुनुहुन्छ र नेपाली खानाको मजा लिनु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ है गाइस। ओइ कहाँनिर हो अरे? उयो नोरेबाङ लेखेको होइन, यो नोरेबाङ लेखेको यो तलबाट छिरेर माथि गयो भने यहाँनिर नेपाली झन्डा पनि छ, एभरेस्ट नेपाल इन्डो लेखेको छ होइन। अनि त्यहाँ गएर चाहिँ नेपाली खानाको मजा लुट्न सक्नुहुन्छ है त गाइज।
मिठो पाउँछ त्यहाँ चाहिँ खानासाना, खाना खाजा, समोसा, पानीपुरी, चटपटे, भुटन सुटन, अब चाउमिन, मोमो सबै थोक पाइन्छ। नेपाली खानाको सेटहरू होइन, क्यारम बोर्ड पनि खेल्न पाइन्छ। आएर चाहिँ मजा लिन सक्नुहुन्छ है गाइज। नन्सान बजार क्या दामी दामी लुगा छ यार, दाम पनि दामी नै छ हौ।
उसले जाने हाल्यो भने त मलाई हेभी लाग्छ। थाहा छैन रे अब उसको
बच्चाहरूको लुगा पनि रहेछ है यहाँ, यस्तो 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 लुगाहरू चाहिँ बबाल बबाल छ।
माग्ने नि।
अब चाहिँ हामी दाइसोमा छिर्दैछौँ है गाइस। यहाँ चाहिँ हामीलाई चाहिने कुराहरू, बेसिक निड कुराहरू सबै पाउँछ होइन। साबुन सरफदेखि लिएर मेकअपको सामानहरू यताउता सबै थोक पाइन्छ है गाइस। यहाँ चाहिँ यस्तो छ, हामी छिर्दैछौँ। सरफहरू यहाँ चाहिँ सस्तोमा खतरा खतरा सामान पाइन्छ है गाइस, धेरै महँगो हुँदैन। यस्तो लुगाहरू पनि पाउँछ, सब थोक पाउँछ है यहाँ चाहिँ। बेल्टदेखि लिएर हरेक कुराहरू पाउँछ सस्तो सस्तोमा।
आउँछ गम्किन्छ रुम। ओइ सनी, हामी रुम फ्रेसनर लग्यो।
के किन्ने हजुर? खै कुन एउटा
यो सनको कुन हो है?
भन न, एउटा लिग न। त्यस्तो गनाउने बोकाहरू छन् कोठामा, अलिकति बास्ना आउँछ कि।
के भनाउँछ यार
ल जम्मा 300 रुपियाँमा यहाँ चाहिँ क्रिकेट बल 4वटा पनि पाउँदो रहेछ है। लास्टै सस्तो सस्तो छ है गाइस यहाँ चाहिँ सामानहरू। तर म चाहिँ केही किन्दिनँ आज, किन भन्दा म केही किन्न आएकै होइन, मसँग पैसै छैन गाइस।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अब चाहिँ हामी माथिल्लो फ्लोरमा जाँदैछौँ है। फर्स्टमा चाहिँ सबै कुराहरू छ यहाँ, कपीहरू यताउता सब थोक छ यहाँ। विदेशीहरू चाहिँ धेरै आउनुहुन्छ, कोरियनहरू पनि एकदम धेरै आउने ठाउँ हो यो दाइसो भनेको चाहिँ। माथिल्लो फ्लोरमा चाहिँ किचनको सामानहरू छ, सो हामी जाँदैछौँ है त। हामीलाई चाहिँ एउटा बस्ने, भुइँमा बस्ने चकली जस्तो चाहियो, त्यही भएर हामी यहाँ लिन आएको हो। कतापट्टि छ?
यहीहरू छ तर अलि अर्कै अलि छ।
कुन लगायो र अस्ति?
अस्ति यहीँ लगेको।
यहाँ चाहिँ किचन बाथरुमको सामानहरू सबै पाउँछ होइन। यस्तो लुगाको ह्याङ्गरहरू भयो, किचनमा लगाउने यस्तो चप्पलहरू यताउता, यो बाथरुमको सामानहरू भयो, यतातिर यस्तो चक्कुहरू सबै थोक पाइन्छ है। यो सस्तो सस्तो छ, धेरै महँगो छैन, 300 रुपियाँ हो। यहाँको त सस्तै हो नि त, नेपालमा कन्भर्ट गर्ने भने त हामीलाई जे पनि महँगै लाग्छ होइन। अनि यता चाहिँ यस्तो भाँडाहरू पनि छ। यता चाहिँ म छु, यसरी खिचिरहेको छु भिडियो। कपाल चाहिँ कति बिग्रेको हौ मेरो यार, 250। अरू के लिनु छ र?
यो लानु पर्यो।
के गर्ने यो चाहिँ लगेर? के लग्ने, के गर्ने यसलाई?
मसला हाल्ने।
मसला कहाँ हाल्ने? मसला हालिन्छ त हौ। यहाँ चाहिँ अहिले ठुलो स्वरले बोल्न अनकम्फर्टेबल भइरहेको कि मलाई, किन भन्दा अरूलाई डिस्टर्ब हुने काम त गर्नु भएन नि त, त्यही भएर म अलिक सानो स्वरले बोलिरहेको छु कि। हामी चाहिँ धाइसोबाट निक्ल्यौँ होइन। मैले चाहिँ धाइसोमा केही किनिनँ, एउटा त्यो गिम्बल राख्ने ब्याग चाहिँ किनेँ होइन, अरू केही पनि किनिनँ है। गाइस यस्तै छ। अब चाहिँ ठ्याक्क हामी नोन्सन सिजाङतिर जान्छौँ है। अगाडि देखेको चाहिँ नोन्सन सिजाङ हो है। आज चाहिँ विकेन्ड भएर अलिकति भिडभाड नै हुन्छ है बजार। हामी बजार देखाउँछु अब चाहिँ म है, सबैजनाले हेर्नु होला। यस्तो छ। कहाँ राख्ने सामान? जाउँ त अगाडि। यस्तो छ है बजार। यो चाहिँ हामीले सागसब्जी किन्ने बजार हो। यहाँ सबै सागसब्जीहरू पाइन्छ है, आलुहरू भयो सबै थोक यहाँ पाइन्छ। अगाडि जान्छौँ है त, अगाडि जाम। यस्तो यो कति लामो लामो माछा हो यार। अब त माछा मासु खाइँदैन है गाइज, त्यही भएर मलाई बालै छैन। लामो माछा देखेर कहाँ खान मन लाग्छ यार, खाँदैन नि म माछा मासु खाँदिनँ। I am vegetarian.
माछा पनि मासुमै गनिन्छ।
होइन, माछा त कहाँ मासु हुनु, त्यो त बनाएको हो नि यार, मेसिनले बनाए होइन र।
पानीमा पाउने त मासु होइन।
राइट, यो कस्तो लोजिक हो यार यो तिम्रो यार, तिम्रो लोजिक, तिम्रो क्रिस्चियन लोजिक हो कि क्या हो? उतै क्रिस्चियन हो है गाइस, त्यही भएर माछालाई पनि मासु होइन भनिरह। यहाँ फलफुलहरू यस्तो यस्तो सबै पाउँछ है गाइस, हेरौँ सबै हेरौँ बजार।
यहाँभित्र धेरै राम्रो बनायो अस्ति अस्ति थिएन।
अँ
त्यो मलाई खुसी खुसी लागिरहेको छ।
तिमीलाई त किन हो खुसी लाग्यो फेरि?
बजार सानो
माथिको थिएन है अस्ति,
यो सकेपछि
अहिले चाहिँ राम्रो बनाएछ है। यस्तो ठेलागाडामा पनि किन्न पाइन्छ है गाइस। अब साथीहरू मासु किन्ने रे, त्यही भएर हामी मासु पसलमा जाँदैछौँ। अब साथी त जान पर्यो, मासु नखाए पनि के गर्नु हौ, गाह्रो छ जिन्दगी। यस्तो छ कुखुराको मासु, यतापट्टि चाहिँ फेजी खोगी के के खोगी हो। यहाँ चाहिँ मासु नपाउने केही पनि छैन है, जेको पनि मासु खान्छन् यार यो कोरियनहरू त।
सोप खोकी याङ खोकी
यो कोरियनले नि खान्छ है, नेपाली कोरियन।
कतिवटा खाँदैन।
कतिवटा कुखुरा खान्छौ हप्तामा?
दुईवटा।
जुरै तिमीले कतिवटा कुखुरा खान्छौ हप्तामा?
तिनवटा
एक्लै हो?
तिनजना
तिमीले कतिवटा खान्छौ?
म त एक्लै दुइटा खाइदिन्छु।
एक्लै दुईवटा? हैट, कडा ल साथी, कडा कडा कडा
अझै छ
म पनि दुईवटा एक्लै खाइदिन्छु। यस्तो छ हाम्रो कोरिया।
खाऊ। म चाहिँ हप्तामा 0वटा है गाइस, म चाहिँ हप्तामा होइन, अब जिन्दगीमै मासु नखाने हो, मासु खानु हुँदैन भन्छु म चाहिँ होइन। मासु पसल अगाडि आएर मासु खानु हुँदैन भनेर बसिरहेको छु म चाहिँ। अब के भन्ने, नखानेलाई खानेलाई नखा भन्ने कुरा हुँदैन, तर म चाहिँ खाँदिनँ है गाइस, मलाई मन पर्दैन नि त, त्यही भएर।
बनाइरह।
쌈장 같은 건 있겠지?
यसरी गाडाहरूमा काँक्रो पनि किन्न पाइन्छ है। यो बजारमा छिर्यो भने हामी होइन हरेक कुराहरू किन्न पाइन्छ, त्यही भएर हामी चाहिँ पहिला चाहिँ एनमुदे भन्ने ठाउँमा सामानहरू किन्थ्यौँ, अहिले चाहिँ यही नोन्सान भन्ने ठाउँमा आउँछ। किन भन्दा यहाँ चाहिँ सबै कुरा पाइन्छ नि त एउटै बजारमा। त्यहाँ भयो भने मार्टमा जानुपर्छ, अरू अरू पसल जानुपर्छ। यहाँ आयो भने चाहिँ यहाँभित्र छिर्यो भने सबै कुरा यहीँ पाइन्छ नि त। अनि त्यही भएर आजकल चाहिँ हामी यहाँ आउँछौँ। टाढा चाहिँ टाढा नै छ हामीबाट, हामी बस्ने ठाउँबाट यो, तर नि राम्रै छ, सस्तो पनि पर्छ क्या अरूभन्दा, त्यही भएर हौ गाइज। यस्तै छ है, हेर्नु भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। साथै मेरो चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है गाइज। आज चाहिँ मेरो सामान लिन आउने पालो चाहिँ थिएन होइन, तर म भिडियो बनाउने भनेर आएको हो गाइज। अहिले यहाँ बोल्न चाहिँ अप्ठ्यारो भइरह होइन, धेरै मान्छे हुनुहुन्छ, त्यहाँनिर बोलिरहेछु म।
ब्रेड किन्न गइरहेको
यो चाहिँ दुनोट जस्तै हुन्छ। 이거는 주세요. 네. 네, 포장해 주세요. यो चाहिँ दुनोट जस्तै हुन्छ है, मिठो हुन्छ यो चाहिँ। अस्ति नै खाएको थियो नि एकचोटि, खाएन?
मैले खाएन, अहिले टेस्ट गर्छु म।
म दिन्न नि फेरि। खाना आउनु है गाइस, तिमी खाने हो? हुन्छ मासु। 감사합니다। केटाहरू आफूले खान पाइन्छ भनेर यो दुनोट जस्तो यो मासु भन्छ यार, यस्तो छ
ओइ यसमा खोकी छ भनेर सोध न। छ
कोकी छ, यो अन्डा हालेको छ, नखाउँदैन।
नि यार,
सोध न।
यस्तो बाटो छ नि यार, आफू नकिन्ने होइन,
किनिसकेपछि अन्डा हालेको छ, नखाउने क्या।
अब ल्याऊ हामीहरू अब खाने होइन, सोध न, म सोधिदिउँ।
यस्तो बाटो केटाहरू छन् यार।
खाऊँ न त, खाइदियो, एक टेस्ट गरौँ न खाएर।
अलि खाने
तिमी खाऊ न, टेस्ट गर न।
सुकुलको अन्डा हो।
भिडियो चाहिँ बन्द गर यार, अब मलाई लाज लागिरह।
होइन, त्यो टेस्ट हुन्छ नि त, रिभ्यू दिनु पऱ्यो नि त, टेस्ट कस्तो छ।
मगाऊ ओइ, खाऊ
क्यामराम्यानले लास्टमा खान्छ कि, खाऊ न
म नखाने, म रुममा खान्छु।
खाऊ न,
पानी खानु मन लाग्यो क्या यो, म खाँदिनँ।
ओइ खाऊ न दोस्त, कोही नखाने भन्छ म आफै खान्छु।
खाऊ न खाऊ न
ओइ कति ठुलो छ यार यो त।
खाऊ, घुम्न हाल।
अस्ति खाएको त नि यही, यो मैदाको छ क्या बनेको, मिठो छ।
हाम्रो बिहारी भाइलाई त देऊ न।
ठ्याक्कै ठ्याक्कै दुनोट जस्तो छ यार यो त।
बिहारी लाल त होइन नि?
ओइ मिठो छ,
होइन यार, हाम्रो चौधरी सर हो, हाम्रो गौतम चौधरी।
मलाई देखाउ न यार।
यो त मुद्रा
यसको रिभ्यू दिनु पर्दा चाहिँ होइन, रिभ्यू दिनु पर्दा यो चाहिँ ठ्याक्कै दुनोट जस्तो छ है, दुनोट दुनोट
के बोले? टेस्ट कस्तो, अमिलो पिरो?
पिरो छ। पुग्यो मलाई अहिलेलाई, अब म पछि खान्छु।
ल ल, पछि
के छ त यस्तो बाहिर पनि किन्न पाइन्छ है यहाँ सागसब्जी आँपहरू।
यो दिदीको
यो दिदीकोमा चाहिँ अलि मिठो मिठो सामानहरू पाइन्छ, सब्जीहरू।
सुरु सुरुमा क्या कति थोरै ल्याएको थिएँ होइन, त्यो अलिकति आलु अलिकति लसुन ल्याएको थिएँ मैले। अहिले चाहिँ हेर न, त्यो प्रफिट भइसक्यो।
हामी आउँछ भनेर हो कि खै, तर तिमीले केही किनेनौ त्यहाँ। ओए गौतम, अरू केही लग्नु छ यहाँबाट? ऊ त्यो के हो यार? ऊ यो बिचको के हो? यो के हो? ओ काँक्रो हो, काँक्रो नि यत्रो हुन्छ यार। ए
कसो छ?
एउटा खाइ हेरौँ है त, यत्रो सानो।
हाल्दैन,
मैले यति सानो काँक्रो चाहिँ पहिलोचोटि देख्दैछु है। यो बेच्न राखेको, खान मिल्छ अरे, खाएर हेरौँ। तर मिठै छ है, मिठै रहेछ।
हाल न।
यहाँ सित्तैमा पाएको खाइदिइहालेँ है मैले फेरि।
ल
दिदीले चाखेर हेर भन्नुभयो, चाख्न त पऱ्यो होइन। सामान किनेको छौँ हामीले यहाँबाट, मिठै छ। के लियो गौतम? केरा, केरा मानि मग। यो फलफुलहरू चाहिँ किनेर आयौँ होइन हामी। अब चाहिँ हामी चाहिँ धेरै चटपटे खान्छौँ होइन, त्यही भएर अब यो मार्टतिर छिर्दैछौँ है। यहाँ चाहिँ हाम्रो नेपाली सामानहरू पाउँछ, अरू अरू देशको विदेशी सामानहरू पनि पाइन्छ है त। भित्र जाउँ, लाउ राख, त्यो पनि राख, लाउ छिरौँ है त।
यस्तो नफाल्न, अर्काको झोला भाइ।
अन्यगासेओ। ओइ हाम्रो के लग्नु छ गौतम? ए गौतम चौधरी भाइ र म चाहिँ होइन।
ऊ पानी पानी गौतमलाई खान मन लागेको छ नि।
पानी पानी लिक, मलाई पनि तिर्खा लागिरहेछ यार, पानी छ, पानी लिक यार, मलाई पनि तिर्खा लागिरहेछ।
हो, दुइटा दुइटा
हाम्रो वाइवाईको काण्ड आइरहेछ, तर पनि खान मन लाग्छ, के गर्नु, खाना चाहिँ नहुने हो, एउटा लगिहालौँ होइन।
लाग्ने
खाजा खाने कुरै हुँदैन क्या नत्र गाइज, नत्र त
चटपटे चटपटे अर्को लग्नुपर्छ क्या जस्तो लागिरहेको।
ओइ भुजा कुनै लिँदा हुन्छ है, जुन लाइन त्यो नि लगिदिन्छु।
भुजा लिग न, दुईवटा लिग। अनि त्यो दालमोट थियो नि
एकछिन चटपटे ल्याउ कि ल्याउ कि नै भनेर।
हाम्रो धनियाँ सक्न आँट्यो है।
हाम्रो आमाको अचार, आमाको अचार पनि छ यहाँनिर, आमाको डल्ले पिकल इन ओइल, नेपाली अचारहरू पनि छ यहाँ गाइज।
कुन यो राम्रो कुन राम्रो हुन्छ?
यहीवाला लिग न। ओए दाल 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 दाल,
ए यस्तो वाला, यो दाल खान्छु यसपालि लरीको अलि।
यो त पाक्न टाइम लाग्छ क्या मुला,
अनि के भयो?
धेरै टाइम लाग्छ क्या पाक्न। अर्को बार पनि पाउँछ है यस्तै रसगुल्ला गुलाब जामुन सबै पाउँछ पाउन चाहिँ, तर अलि आज पिस्सा पिस्सा नम पिस्सा रे, त्यही भएर यहाँनिर विदेशी सामानहरूमा चाहिँ रेट पनि लेखाएको छैन कि, महँगो हुन्छ कि साह्रै।
ओइ कसले ओइ
अन्त गाइज त्यही भएर अगाडि जाउँ, अगाडि होला।
धुलो खुर्सानी कहाँ छ है? खुर्सानी धुलो लाने कि त्यो सुकेको?
धुलो खुर्सानी नै लगौँ न, के लगेको
बेसार
बेसार चाहिन्छ।
अस्ति तिम्रोबाट लिएर।
सुकेको लाने कि धुलो?
साथीहरू उता चाहिँ पैसा तिर्दैछन्, म चाहिँ बाहिर बसिरहेको छु है त। अब त्यो सब्जी पसलतिर लागौँ है त गाइज। सबैजनाले सब्जी किन्ने ठाउँ त यही हो।
छ खै त प्राइस हेर्नु होला। लसुन यति लगाइदियो 200 रुपियाँ अरे, यतिको 200 रुपियाँ नेपाली। यस्तै छ।
यो कतिवटा लाने?
काउली फ्लावर 400 रुपियाँ एउटा। आलु चाहिँ दुईटाको एक पोकाको 300 300, दुईटा लियो होइन। जाउँ त। अरू के छ? कतिवटा? एउटा। ल यहाँबाट चाहिँ हामीले दुध र रामेन मात्रै लग्ने है गाइस। अब रामेन लिन बाँकी छ, दुध चाहिँ लिइसक्यो। ओइ हामीलाई पनि देऊ त दुईटा, म आफै लिन्छु। दुईटा दुईटा भए इनफ हुन्छ नि त फेरि।
चाउमिन लग्नु हुने नेपाली।
नलग्ने। फाइनली गाइस हाम्रो चाहिँ होइन सामान लिएर सकिसक्यो अनि हामीले यहाँ ट्याक्सीमा लोड गरिसक्यौँ। यति धेरै हुन्छ है, एक हप्ता खाने सामान चाहिँ लग्नुपर्ने हुन्छ 8जनाको लागि। यो पुरै पछाडिको चाहिँ यो भरिसक्यो। अब चाहिँ हामी यो ट्याक्सी लिएर जान्छौँ रुमतिर। यति नै है गाइस, अब हेर्दै गर्नु होला लास्टसम्म। अब ट्याक्सी लिएर जान्छौँ हामी छाङ्जोतर्फ।
A few moments later.
Guys अहिले चाहिँ हामी कम्पनी आइपुग्यो है, सामानहरू झारिसक्यो ट्याक्सीबाट। त्यही हो ट्याक्सी चाहिँ त्यही हो। आज चाहिँ अनि हामी सिजाङकर आइयो, मैले देखाएँ होइन भिडियोमा। अनि भिडियो चाहिँ कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। साथै अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब कम्पनी पुगिसकेँ। त्यही हो गाइस, आज चाहिँ शीतल शीतल छ मौसम अनि त्यही हो। अनि फेरि अब अर्को भिडियोमा भेटौँला है त। See you next vlog. Video चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। Bye bye.